नमस्कार, राम्रो सन्देशको अध्यात्म र योग कार्यक्रमको नवीन श्रृङ्खलामा तपाईलाई धेरै स्वागत छ। तपाईहरूकै सुस्वास्थ्य, दीर्घायु र समृद्ध जीवनको हार्दिक शुभकामनाका शब्द थुङ्गाहरू अर्पण गर्दै म दिपा अर्को एउटा नयाँ श्रृङ्खला लिएर आइपुगेको छु। योगको माध्यमले तपाईभित्र रहेका आध्यात्मिक भावनाको उजागर गरी तपाईमा लुकेर रहेको हिडन ट्रेजर, तपाईसँग भएको आफ्नो क्षमता प्रस्फुटित गर्ने उद्देश्यले हामीले यो कार्यक्रम तयार गरेका छौँ, जुन तपाईको आफ्नै उन्नति र राष्ट्र र सम्पूर्ण जगतकै उन्नतिको लागि प्रयोग गर्न सक्नुहोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। आज पनि हामी बिचमा, हाम्रो माझमा योग गुरु भानु हुनुहुन्छ। गुरुजी नमस्कार।
नमस्कार।
अनि आज पनि हामी गएको श्रृङ्खलामा हामीले यो अहिले वर्तमान परिप्रेक्ष्यमा योगको भूमिका कस्तो हुन्छ र रोग जुन अहिले भइरहेको महामारी रोग छ यो कोरोना भाइरस, यसको विरुद्धमा हामीले केही छलफल गरेका थियौँ। आज पनि हामी योगसँगै सम्बन्धित विषयलाई लिएर छलफल अगाडि बढाउन गइरहेका छौँ। र गुरु, योग त हामी भन्छौँ, अब सामान्य रूपमै जानुपर्छ जस्तो लाग्छ मलाई। योग भन्नाले के बुझिन्छ, के हो त योग?
धन्यवाद। यो श्रृङ्खलामा फेरि भेट्न पाउँदा एकदम खुसी लागेको छ। वास्तवमा योग जति सजिलै हामीले प्रश्न गर्न सक्छौँ त्यति सजिलै त्यसको जवाफ चाहिँ पाउन गाह्रो छ, कठिन छ। त्यति सरल रूपमा बुझ्दाखेरि योग सरलै छ, तर यसको गहिराइमा गएर अर्थ बुझ्ने हो भने त्यो अलिकति गहिरो अर्थ लाग्छ। र सामान्य बोलचालको भाषामा योग भनेको जोड्नुलाई योग भनेर भनिन्छ। जोड्नु चाहिँ केसँग के जोड्नु त भन्दा हाम्रो आध्यात्मिक अथवा हाम्रा सनातन परम्परादेखि पाइने जति पनि ग्रन्थहरू छन् त्यसमा उल्लेख गरिएअनुसार आत्मालाई परमात्मासँग मिलन गराउनु नै योग हो भनेर भनिन्छ। त्यसैले योग चाहिँ सामान्य भाषामा जोड्नु भन्ने अर्थ लाग्छ। त्यो केसँग त भन्नाले जुन परमात्माको अंशरूप हामीभित्र प्राण शक्तिको रूपमा विद्यमान छ र त्यसैलाई जुन परमात्माको मूल स्वरूप छ त्यसमा ल्याएर विलय गराउनलाई चाहिँ योगबाट सिद्धि प्राप्त गरेपछि त्यो जुन सम्भव हुन्छ र त्यही योगले चाहिँ परमात्मासँग विलय गराउन सक्छ भन्ने मान्यताले योगको परिभाषा परिभाषित गरेको पाइन्छ।
हजुर। अब प्राणायामहरू के के हुन् त, मुख्य मुख्य प्राणायामहरू, अब ती प्राणायामहरूले हामीलाई कसरी गर्न सकिन्छ, के फाइदा हुन्छ, यो बारेमा छोटो चर्चा गरौँ न गुरुजी।
ठिक छ, एकदम महत्त्वपूर्ण कुरा छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने ऋषि पतञ्जलीले भन्नुभयो जस्तै यो आठैवटा स्टेप त्यति नै महत्त्वपूर्ण छन् र एउटा स्टेप पार नगरिकन अर्को स्टेपमा जानलाई सजिलो छैन, कठिन छ।
हजुर
भन्नाले एउटाको सिद्धिपछि अर्कोमा हामी प्रवेश गऱ्यौँ भने हामीलाई सहज हुन्छ, एउटा मार्ग प्रशस्त हुँदै जान्छ, जसले गर्दा हामी प्राणायाममा पुग्नको लागि पहिले हाम्रो व्यक्तिगत र सामाजिक आचरणलाई हामीले पालना गर्नुपर्ने हुन्छ।
हजुर
त्यो पालना गरिसकेपछि अनि हामी आसनहरू गर्न थाल्छौँ।
हजुर
अनि आसनहरूमा पनि सूक्ष्म रूपमा गरिने सूक्ष्म योगको रूपमा चाहिँ अङ्ग व्यायामको रूपमा हामीले आसनहरू गर्छौँ। त्यस पछाडि शरीर पुरै चलाउने आसनहरू हुन्छ होइन।
हजुर हजुर
आसनका पनि विभिन्न भेदहरू छन् होइन, विभिन्न खालका आसनहरू गर्न सकिन्छ।
हजुर
त्यस पछाडि आसन सिद्धि पछाडि प्राणायाम गर्नुपर्छ भनेर हरेक ठाउँ भनेको पाइन्छ। हरेक ठाउँ हामीले चाहिँ त्यो पढ्न, सहजै पढ्न सुन्न देख्न पाउँछौँ। र त्यो प्राणायाम चाहिँ हामीले अघि नै मैले थोरै प्रसङ्ग उठाएर यहाँलाई निवेदन गरे जस्तै प्राणलाई आयाम गर्ने भएको भएर प्राणायाम भयो। र यसमा प्राणायाम विभिन्न खालको प्राणायामहरू अब सङ्ख्याको हिसाबले पचासौँ किसिमका प्राणायामहरू चाहिँ हामीले गर्न सक्छौँ।
हजुर हजुर
र त्यसमा सामान्यतया क्रियात्मक ध्यानसँग सम्बन्धित चाहिँ धारणा प्रधान हुने भयो होइन।
धारणा, हजुर, धारणा प्रदान हुने भयो,
अनि यो आसनसँग सम्बन्धित अलिकति नजिक रहनेलाई चाहिँ क्रियात्मक भनेर भन्नाले क्रियात्मक प्राणायाम र धारणा प्रधान प्राणायाम, हामीले यसरी प्राणायामलाई दुई भागमा विभाजन गर्न सक्छौँ।
क्रिया प्रधान, हजुर
र सामान्यतया क्रियात्मक प्राणायाम पहिले गरिसकेपछि धारणा प्रधान प्राणायाम गर्नलाई हामीलाई सहज हुन्छ।
हजुर सहज हुन्छ,
यो दुई सामान्यतया चाहिँ हामीले दुई किसिमका प्राणायामहरू गर्ने गरेका छौँ। र त्यसमध्ये पनि पहिले सुरुमा चाहिँ हामीले क्रियात्मक प्राणायामहरूबाट सुरु गऱ्यौँ भने हामीलाई चाहिँ त्यो अर्को दोस्रो स्टेपमा जानको लागि अथवा ध्यान धारणाका अभ्यासहरूमा होइन, त्योभन्दा चाहिँ उच्च कोटिका अभ्यासहरू साधनाहरू गर्नको लागि चाहिँ यसले अलिकति सहज बनाइदिन्छ।
हजुर हजुर
त्यसैले पहिले क्रियात्मक प्राणायामबाट सुरु गर्नु राम्रो हो जस्तो लाग्छ।
हजुर। ती क्रियात्मक प्राणायामहरू चाहिँ कुन कुन बढी प्रचलित छन् र उपयोगी छन् त गुरु?
अब यस्तो छ, यसमा कतिपय कुराहरूलाई क्रियात्मक प्राणायामलाई क्रियात्मक रूपमा र धारणागत रूपमा पनि हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। र सामान्यतया कतिपय प्राणायामहरूलाई क्रियाहरूलाई अहिले चलन चल्तीमा विशेष गरेर षट्कर्ममा प्रयोग भएको कपालभाती भन्ने जुन प्रक्रिया क्रिया थियो त्यसलाई अहिले हामीले आम जनमानसमा सहज होस्, धेरै फाइदा हुने कुरालाई चाहिँ हामीले नियमित गर्न सकौँ, फाइदा लिन सकौँ भन्ने उद्देश्यले चाहिँ अहिलेको कालखण्डमा त्यसलाई प्राणायामकै रूपमा गर्न थालिएको छ।
हजुर हजुर
त्यो कपालभातीलाई हामीले क्रियात्मक रूपमा चाहिँ परिभाषित गर्न सक्छौँ र यसलाई कपालभातीलाई अलिकति पुराना हाम्रा अग्रजहरूले ऋषिहरूले लेखेको किताबहरूमा अथवा हाम्रो ग्रन्थीय शास्त्रीय भाषामा हेर्दाखेरि चाहिँ अलिकति कठिन रूपमा गरेको पाइन्छ।
हजुर हजुर
तथापि अहिले हामीले सबैलाई फाइदा हुने भएको भएर यसलाई क्रियात्मक प्राणायामको रूपमा हामी गर्न सक्छौँ। त्यस्तै नाडी शोधनलाई पनि हामीले क्रियात्मक रूपमा गर्न सक्ने, सहज बनाउन सक्ने सम्भावना छ। त्यस्तै नाडी शोधन अन्तर्गतमै हामीले सूर्यभेदी प्राणायाम गर्न सक्छौँ, चन्द्रभेदी प्राणायाम गर्न सक्छौँ र यो अहिले गर्मीको मौसम चलिरहेछ, यस्तोमा चाहिँ शीतली, शीतकारी यस्ता खालका प्राणायामहरू पनि हामीले गर्न सक्छौँ र यी चाहिँ क्रियात्मक प्राणायाम अन्तर्गत हामीले गऱ्यौँ भने सहज हुन्छ।
हजुर हजुर हजुर
यी आधारभूत रूपमा गर्न सकिने प्राणायामहरू हुन्।
हजुर। अनि गुरुजी, अब त्यसो भए तपाईँले पहिला कपालभाती प्राणायाम षट्कर्म पनि हो, अहिले क्रियामा ल्याएर के अरे हामीले क्रिया प्रधान प्राणायाममा ल्याएर जोडेका छौँ आम जनमानसलाई सजिलो हुनको लागि भनेर भन्नुभएको छ। यो गर्नलाई चाहिँ कस्तो पहिला अब कस्तो हुनुपर्छ मान्छे, अब खाएर गर्ने कि नखाई गर्ने कि कुन समयमा गर्ने, यो गर्ने प्रक्रिया अनि यसबाट हुने फाइदा अलिकति बताइदिनुहुन्छ कि?
ठिक छ, एकदमै महत्त्वपूर्ण कुरा छ यसमा। कसरी गर्ने होइन, गर्न त गर्ने होइन, तर कसरी गर्ने भन्ने कुरा यदि विधि थाहा भएन, प्रक्रिया थाहा भएन, अनि कस्तो बेलामा गर्ने भन्ने कुरा थाहा भएन भने कहिलेकाहीँ कुनै कुनै हामी कहाँ भन्ने भनाइ छ नि, धेरै खायो भने चिनी पनि तितो हुन्छ भन्ने जस्तै नबुझिकन गरेको भने कहिलेकाहीँ अल्प ज्ञानले चाहिँ हामीलाई चाहिँ असर गर्न सक्छ, बेफाइदा गर्न सक्छ भन्ने जस्तै हामीले त्यसको सामान्यतया तिन चारवटा कुरा बुझ्नु जरुरी छ।
हजुर हजुर हो हजुर
एउटा कुनै पनि कुरा गर्नु, जस्तै प्राणायाम मात्रै नभएर आसन होस्, अरू कुनै पनि कुरा किन नहोस्, हाम्रो व्यवहारिक रूपमा गर्ने कर्म नै किन नहोस्, त्यसमा पनि हामीले चाहिँ हरेक कुरालाई अपनाउनु पर्ने हुन्छ।
हजुर
र त्यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हुनसक्छ भने पहिलो कुरा त त्यसलाई परिभाषित गर्नु पर्यो होइन।
हजुर
जस्तै मानिलिउँ कपालभातीकै कुरा गरिरहेको छौँ हामी, कपालभाती भनेको के हो भन्ने कुरा त्यसको चाहिँ हामीले परिचय थाहा पाउनु पर्यो होइन।
हजुर के हो? हजुर थाहा पाउनु पर्यो। हजुर
त्यस पछाडि त्यो परिचय थाहा पाइसकेपछि कसरी गरिन्छ होइन।
हजुर। त्यसो भए हामीले त्यो के हो भन्ने बुझ्नु जरुरी छ भने गुरुजी, कपालभातीको शाब्दिक अर्थ अथवा कपालभाती भन्नाले चाहिँ के बुझिन्छ त?
अब कपालभाती भनेको शब्दलाई हेर्ने हो भने चाहिँ कपाल भनेको हाम्रो मस्तिष्क, ललाट, भाती भनेको चमक होइन।
हजुर हजुर ए हजुर
हाम्रो मस्तिष्कलाई चम्काउने क्रियालाई कपालभाती भनिन्छ भनेर हामीले शाब्दिक रूपमा बुझ्न सक्छौँ।
ए कपालभाती यो संस्कृत शब्द हो।
कपालभाती भनेको चाहिँ संस्कृत शब्द हो। यी सबै हाम्रा जति पनि कुरा योगका कुराहरू छन् यी संस्कृतमै, यसका आधारभूत कुराहरू सबै संस्कृतबाटै हामीले सिक्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
र संस्कृत पहिलेदेखि नै पढिरहेको जानेको विद्यार्थीहरूलाई त यो सजिलो होला, तर बुझ्न सजिलो होला।
बुझ्नु सजिलो हुन्छ। हजुर
जो नयाँ नपढेको संस्कृतका विद्यार्थी हुँ हामी छैनौँ, जसलाई उहाँलाई हामीलाई चाहिँ बुझ्न अलिकति कठिन हुनसक्छ।
हजुर
त्यसैले गर्दा त्यो कपालभाती भनेको चाहिँ हाम्रो मस्तिष्कलाई टल्काउने, चम्काउने अथवा त्यसलाई चाहिँ राम्रो बनाउने तरिका हो, विधि हो भनेर हामीले बुझ्न सक्छौँ। र अघि मैले प्रसङ्ग भन्दै थिएँ कि तिन चारवटा कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। एउटा कुरा त प्रक्रिया के हो, कसरी गर्ने भन्ने थाहा पाउनु पर्यो। अनि अर्को कुरा चाहिँ सावधानीको कुरा हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर
सबै प्राणायाममा सावधानी अपनाउनु पर्छ भन्ने छैन, तथापि सावधानीको कुरा हामीले बुझेनौँ भने कहिलेकाहीँ हामीले गरेको मिलेन, उल्टोपाल्टो भयो होइन, खानुपर्ने ठाउँमा नखाइकन गऱ्यौँ अथवा नखाएर गर्नुपर्ने ठाउँमा खाएर गऱ्यौँ भने त्यसको असर हुनसक्छ।
हजुर
त्यसैले हामीले सावधानी बुझ्नु जरुरी छ। र सावधानी पछाडि हामीले त्यसबाट के फाइदा हुन्छ त, कसको लागि चाहिँ यो जरुरी छ भन्ने कुरा हामीले बुझ्यौँ भने र त्यसलाई चाहिँ बुझ्ने प्रयास गऱ्यौँ भने अनि हामीलाई छिट्टै फाइदा हुन सक्ने सम्भावना हुन्छ। र यसलाई प्रयोग कसरी गर्ने भन्ने विषयमा पनि हामी अन्तिममा हामीले त्यसलाई कुरा बुझ्यौँ र प्र्याक्टिकल जुन गरिरहेका हुन्छौँ प्रयोगात्मक, त्यो चाहिँ सही हुनु पर्यो होइन।
हजुर।
तिन चारवटा कुरा भइसकेपछि प्र्याक्टिकल राम्रोसँग भयो, प्रयोगात्मक भयो भने मात्रै हामीले गरेको प्राणायामबाट फाइदा हुन्छ।
यो हेर्नुहोस्, कपालभाती गर्ने तरिका यसरी हामी कपालभाती गर्न सक्छौँ। आज समयले नेटो काटिसकेको छ, हाम्रो निर्धारित समय पनि सकिसकेको छ। यस कार्यक्रम अध्यात्म र यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, हाम्रो प्रस्तुति कस्तो लाग्यो, तपाईँले आफ्नो प्रतिक्रिया राखिदिनुहोला। तपाईँको सल्लाह सुझाव हाम्रो लागि मार्गदर्शक बन्नेछ। तसर्थ तपाईँको सल्लाह र सुझाव अनुसार नै हामी यस कार्यक्रमका विषयवस्तु छनौट गर्नेछौँ र आगामी दिनहरूमा यसको हामी तपाईँले चाहे अनुसारको यसलाई परिमार्जन गर्दै लानेछौँ र विषय अध्यात्म र योगभित्र के के विषयवस्तुहरू तपाईँलाई सुन्न हेर्न पाए हुन्थ्यो जस्तो लागेको छ, हामीलाई कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहोला भन्ने अनुरोध गर्दछु। हस्त नमस्ते, बिदा चाहन्छु।